संस्था रहेको छ, जुन चाहिँ मन्दिर बस्तीस्थित रहेको छ। यसको सहयोगार्थमा हामीले यो प्रोग्राम आयोजना गर्न सकेको हो। र यस प्रोग्रामको थिम चाहिँ हामीले नारी सशक्तिकरण, वुमन एम्पावरमेन्टको थिममा हामीले गरेका हौँ। यसमा अब हामी सबैजना खरसाङमा मात्रै नभएर नारी जति पनि समाजमा आफ्नो आफ्नो पदमा रहेको सबैजना नारीहरूलाई यहाँ बोलाएर हामी एकमुष्ट सबैजनासँग रमाइलो गर्ने हामीले जमर्को गरेको हो। र यस जमर्को हामीले तल रोहिणीस्थित ओल्ड एज होम वेलफेयर सोसाइटीलाई हामीले सहयोग गर्ने क्रमको लागि चाहिँ हामीले यो आयोजना गरेको हो। यसमा चाहिँ हामीले शालिमार म्यामलाई बोलाएको थियौँ, शालिमार लामा, जो चाहिँ डिआइजी पोस्टमा सिआइडी डिपार्टमेन्टमा हुनुहुन्छ। र अस्ति भर्खर एउटा यो मुथुट फाइनेन्सको यो एउटा कारणले गर्दाखेरि चाहिँ उहाँले आज हाम्रो सहभागिता दिनु सक्नु भएन। तर नभए पनि बहिनीहरूलाई धेरै धेरै शुभकामना भनेर उहाँले हामीलाई फोनमा नै जानकारी दिनुभएको छ। तर जस्तो अब हामीले उहाँको जग्गामा चाहिँ हामीले शशि योन्जन, जो दार्जिलिङ सेवा संस्थाको मा जो कार्यरत हुनुहुन्छ, उहाँलाई बोलाएर हामीले दीप प्रज्वलन अनि उहाँलाई एउटा प्रोग्रामको चिफ गेस्टको रूपमा हामीले गरेका छौँ। अनि यस प्रोग्राममा स्पेसल गेस्टहरू, जजेसहरू हुनुहुन्छ। आपा फिल्मको हिरोइन अलोना काबो लेप्चादेखि लिएर हाम्रो यस कार्यक्रममा हामीले गेस्ट अनि जजेसहरूको रूपमा चाहिँ हाम्रो खरसाङ साहित्य सदनका, गोर्खा सांस्कृतिक संस्थाको आशा मुखिया दिदीलाई हामीले बोलाएको छौँ। अनि त्यसै नभएर निशा, जैतुन निशा दिदी हुनुहुन्छ, उहाँ जिटिएको प्रमुख बोर्ड अफ एडमिनिस्ट्रेसनमा जो कार्यरत हुनुहुन्छ, उहाँलाई हामीले निमन्त्रणा दिएको छौँ, उहाँ अहिले प्रोग्राममा हुनुहुन्छ। अनि त्यसै गरेर मोना स्याङदेन खान दिदी, जो पञ्चायतको इए हुनुहुन्छ। अनि हाम्रो उहाँभन्दा अगाडि चाहिँ हाम्रो अनु छेत्री दिदी हुनुहुन्छ, जो चाहिँ अनु छेत्री दिदी जो जिटिएको बिओए सदस्य हुनुहुन्छ उहाँ। यस प्राङ्गणमा सबै सबै ठाउँका नारीहरू आउनुभएको छ, सबै ठाउँका दिदीबहिनीहरू आउनुभएको छ। हामीलाई आएर यसरी हामीसँग रमाइलो गरिदिनु हुँदैछ, हामीलाई धेरै रमाइलो पनि लागिरहेको छ। हामीसँग सिलगढीदेखि लिएर, सुकुनादेखि लिएर, कालिम्पोङदेखि लिएर खरसाङ गाउँ बस्तीका दिदीहरू पनि, सिक्किमको गाउँ बस्तीको दिदीबहिनीहरू पनि आउनुभएको छ, हामीलाई साथ दिनुभएको छ। हाम्रो रमाइलो प्रोग्राम भयो भयो भनेर हामीले उहाँले भन्नुहुँदैछ। र यस प्रोग्राममा अझै के हुन आँटेको छ भने हामीले यसमा एउटा इन्टरटेनिङ हुन्छ नि, एउटा इन्ट्रेस्टिङ हामीले इन्टरेक्सन, जस्तो नारी सशक्तिकरणको बारेमा हामीले यो इन्टरेक्सन प्रोग्राम पनि हामीले राखेको छौँ। त्यसपछि मेन हाम्रो प्रोग्रामको main attraction of the program भन्ने चाहिँ हाम्रो ऱ्याम्प वक, जो चाहिँ अहिले जति पनि आउनुभएको छ नारीहरू, उहाँहरूलाई सबैलाई ऱ्याम्प वक गराउने, फेसन एउटा ऱ्याम्प वक, सिम्पल हाम्रो जस्तो हाम्रो घरेलु ऱ्याम्प वक। अन्त उहाँहरूलाई चाहिँ तिनवटा क्याटेगोरीमा मिस तिज, बेस्ट ड्रेस र बेस्ट पर्सनालिटीको एउटा ट्याग पनि लागेर उहाँहरूलाई स्यासेदेखि लिएर उहाँहरूलाई गिफ्टहरू पनि हामी प्रदान गर्ने। खरसाङमा फर्स्ट टाइम हो, सिन्स म अब हाम्रो संस्था खरसाङमा रहेको छ, तर योभन्दा पहिला एउटा इन्डिभिजुअल बेसिसमा मैले गान्तोकमा चाहिँ यस्तो खालको प्रोग्राम गरेर आइरहेको हो। यस्तो राम्रो साथ पाइरहेको छौँ, यस्तो राम्रो रेस्पोन्स भइरहेको छ हाम्रो दिदीबहिनीहरूकोबाट। अब उहाँहरूको यो रेस्पोन्स आउनु नै भनेको हामीलाई पोजिटिभ एउटा एनर्जी आउनु हो, हामीलाई एउटा राम्रो काम गऱ्यौँ भनेर एउटा हौसला बढ्नु हो। हामी टिम लिडर हुनुहुन्छ हाम्रो स्विटी छेत्री, अनि सेक्रेटरी हुनुहुन्छ प्रितम वाइबा, अनि हाम्रो अरू सदस्यहरू पनि हुनुहुन्छ।